यो बुटिकमा धेरै राम्रो राम्रो लुगाहरू पनि हामीले देख्न सक्छौँ र यति बेला हामी एउटा फङ्सनमा देख्दैछौँ, कोही विशेष विशेष व्यक्तिहरू हुनुहुन्छ। नेपालका निकै चर्चित गायिका मनिषा पोखरेलको आज जन्मदिन परेको छ र उहाँलाई शुभ आशिष दिनको लागि यही बुटिकका ओनर हुनुहुन्छ, उहाँले दिदी भन्नुहुन्छ मायाले। र हाम्रो माझ अर्को एउटा ब्युटिफुल लेडी हुनुहुन्छ, मैले मेरो आफ्नो क्यामेरामा पनि कैद गर्न चाहन्छु, मेनुका पौडेल, जो भर्खर सारेगामापबाट चाहिँ एउटा नेपालको शान, एउटा इज्जत राखेर उहाँले आउनु भएको छ र नेपाली कलाकारको एउटा प्रतिनिधित्व गर्दै उहाँले काम गरिरहनु भएको छ।
हाई, नमस्ते। हेलो हेलो।
र यति बेला हामी मनिषा पोखरेलको बर्थडे सेलिब्रेसन्समा हामी आएका छौँ। यो अलिकति फरक खालको मैले भेटेँ, जहाँ कलश रहेको छ, भनौँ चामल रहेको छ, बत्ती रहेको छ र सुन्तला र साथै केक पनि रहेको छ। ओके, मनिषा पोखरेलजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
सर्वप्रथम यहाँलाई धेरै धेरै ह्याप्पी बर्थडे हाम्रो युट्युब च्यानलको तर्फबाट।
Thank you so much.
आज यो अलिक सरप्राइजेस रहेको छ, यो कसरी अर्गनाइज हुन पुग्यो?
म आफै सरप्राइज भएको छु आज, किनभने आज मेरो जन्मदिन फेसबुकमा अनि विभिन्न सोसियल मिडियाहरूबाट चाहिँ धेरैजनाले विस त गर्नुभएको थियो, तर एक्कासी मलाई मेरो प्यारो दिदी फेरि प्लिज लक्ष्मी दिदी हुनुहुन्छ, लक्ष्मी गिरी दिदी, उहाँको यो बुटिक होइन, पहिल्यैदेखि म चाहिँ यो बुटिकबाट ड्रेसहरू, उहाँको ड्रेसहरू मैले उहाँको डिजाइनमा धेरै प्रोग्राममा मैले लगाएको छु र उहाँले सरप्राइज राख्नुभएको खासमा चाहिँ thanks goes to her होइन।
हजुर, अधिकांश चाहिँ हुन्छ नि, अब त्यो फेसबुकले पनि कसरी बर्थडे चाहिँ गत हो नि त, आखिर चाहिँ मेरो आज चाहिँ होइन, एक दुई महिनापछि भनेर हो नि त, तपाईँको आजै बर्थडे हो नि त होइन?
एकदम 100% आजै जन्मेको, आजको दिनमा जन्मेको थिएँ भनौँ।
ओके, नितान्त एउटा फरक तरिकाले बर्थडे मनाउने पहिला पनि गर्नुभएको थियो र अहिले अलिकति डिफ्रेन्टली नै अलिकति एकदम सेलेक्टिभ भएर आउनु भएको छ, यो के कारण के हो, कसो?
हजुर। यो अब समयको के भन्ने गिफ्ट होला मेरो होइन, टाइप अफ मलाई माया गर्ने जति पनि धेरै हजारौँ करोडौँ चाहिँदैन होइन, दुईजना तिनजना चारजनाको माया पनि धेरै स्पेसल हुन्छ। हुन त धेरैले माया गर्नुहुन्छ, तर अब यहीँदेखि उहाँहरूलाई सबैजनालाई thank you so much भन्न चाहन्छु।
र निकै राम्री गायिका, सबैले मन पराएको अहिलेको होइन हट क्विन भन्छु उहाँलाई एज अ सिङ्गरको रूपमा होइन। मेनुकाजी होइन, हजुर र मनिषाजीको मित्रता कसरी रहनु पुग्यो, कसरी उहाँसँग भेटघाट भयो?
यो त हाम्रो त छुट्दै नछुट्ने मित्रता हो।
अबै दियो नि त। मेनुका
कहिलेदेखि भन्नुपर्छ, धेरै भयो। धेरै भयो, कहिलेदेखि भन्ने कुरै बिर्सिसकेँ मैले त।
ओके, मनिषाको चाहिँ सबैभन्दा राम्रो पक्ष के हो र नराम्रो पक्ष के हो? ए, पोल खोल्नु पर्दाखेरि राम्रो
भन्नुपर्दा होइन, नराम्रो त मलाई लाग्दैन दिदीको।
राम्ररी भन है।
राम्रो पक्ष भनेको एकदम फ्ल्याङ्की हुनुहुन्छ होइन, एकदम परेको खण्डमा कुनै पनि कुरा नाइ नभन्ने खालको मान्छे, एकदम मिलनसार, एकदम खुल्ला दिलको मान्छे। मलाई उसको पक्ष एकदमै मनपर्छ। नराम्रो त छँदैछन् हाम्रो नेपालको सुपर डुपर हिट गायिका होइन।
छ होला एक दुईवटा,
नराम्रो भन्दाखेरि
मेनकासँग चाहिँ अलि आएन भने रिसाउनुहुन्छ, त्यही नै हो।
डराउनु पर्दैन।
पख्ला छ है भन्ने पनि खबरदारी पनि आइरहेको हुन्छ।
खबरदारी पनि आउँछ, आज बिहान बिहानै खबरदारी फोन आएको थियो, त्यसले गर्दा आएको छु म।
दर्शकलाई पनि म यो जानकारी जनाउन चाहन्छु कि पछिल्लो समयमा गरुड पुराणको निकै चर्चित गीत म त पिरिममा होइन को गायिका हुनुहुन्छ।
जोकिङ।
यो जुन गीतले चर्चा सँगैसँगै मनिषाको व्यस्तता कस्तो रहिरहेको छ अहिले?
एकदमै यो गीतले मलाई फेरि पनि ऊर्जा दिएको छ। काली तिम्रो नजरले खासै राम्रो नाच्न त जान्दिनँ लगायतका गीतहरू जति दर्शकबाट मैले माया पाएको थिएँ त्योभन्दा पनि अझ बढी फिल भइरहेको छ मलाई, किनभने भर्खरै म गाईघाटको प्रोग्राम सकेर आएँ, त्यहाँनिर यति धेरै डिमान्ड भयो होइन। अनि यति यो गीतको बारेमा भन्नुपर्दा धेरै उचाइ थपेको छ, धेरै माया मैले पाएको मैले फिल गरेको छु होइन यो गीतबाट। र thank you so much भन्न चाहन्छु कोसिस छेत्री दाईलाई पनि, उहाँले मलाई त्यो गीतको लागि लायक सम्झेर मलाई गाउनु बोलाउनु भयो होइन। इन्टायर टिमलाई नै म thank you so much भन्न चाहन्छु।
तपाईँलाई लाखौँ दर्शकहरूले पनि होइन विस गर्नुभएको छ। एउटा फर्स्ट विस चाहिँ कसले गर्नुभएको थियो? को फ्यानले गर्नुभएको थियो कि मामुले गर्नुभएको थियो कि छोराले गरेको थियो कि वेल विसर्स को हुनुहुन्थ्यो पहिलो व्यक्ति जसले तपाईँलाई ह्याप्पी बर्थडे भनेर कसले विस गर्नुभयो? एकदम है, एकदम अलि नलुकाइ भनेर भन्नुभयो।
नलुकाइकन त्यस्तो लुकाउने खालको केही नै छैन, मलाई ठ्याक्कै भएन, तर एकैचोटि आयो कि मतलब फेसबुकहरूमा पनि एकैचोटि त्यो कसले गरेको
तर फोनमा होइन, फेसबुकमा त धेरै हुन्छ, तर फोनबाट चाहिँ wish you very happy birthday भनेर होइन गर्दाखेरि लाइक वाउ, यो व्यक्ति मेरो लागि पहिलो व्यक्ति छ जसले मलाई यसरी सम्झियो।
सबैजनाले गर्नुभयो। हजुर हजुर।
किनकि तपाईँ अलि रोमान्टिक पर्सन पनि हो क्या, त्यही भएर सोधेको।
मेरो बेस्ट फ्रेन्डले पनि गरेको थिएँ, सुरक्षा रेणुले पनि गरेको थियो। अनि ठ्याक्क त्यही टाइममा आयो कन्टिन्यू भनौँ न, उसले पनि गरेको थियो। अनि सबैजनाले, दिदीले पनि गर्नुभएको थियो, मम्मी ड्याडीहरूले पनि गर्नुभयो, त्यही एउटै टाइममा कन्टिन्यू आयो।
ओके, ल अब हामी सायद अब केक काट्छौँ। अलिकति फरक तरिकाको आज प्रस्तुति रहेको छ यो केकमा। मलाई एकदम मन पर्यो। यो केक कहाँबाट ल्याउनु भयो? यो अलिकति डिफ्रेन्ट छ है, अलिकति लुक्स अलिकति युनिक, हेर्दै खाउँ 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 खाउँ, हेर्दै खाउँ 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 जस्तो लागेको छ।
यम्मी हेर्दैखेरि एकदमै।
हाम्रो मेनुकाजी त एकदम कहिले केक काट्ला जस्तो भइसक्यो होला। र मेनुकाजी तपाईँ नि अगाडि आउनु पर्ला जस्तो है त।
होइन, मलाई चाहिँ केक चाहिँ
मेनुकाजी एकदम स्पेसल व्यक्ति होइन,
अरे
मेनुका मेरो मनको एकदम नजिक छ।
र मनिषा र मेनुका
मैले उसलाई त्यही भएर पनि मेनुकालाई होइन
होइन भने पनि फक्लास,
सँगै भएर काट्ने।
एकदम धम्की टाइपको हुन्छ नि, ठिक हुँदैन नि फेरि आएन भने भन्ने टाइपको, त्यसरी बोलाउँछु म उसलाई होइन।
होइन भने पनि फक्लास होइन।
उसको बारेमा भन्नुपर्दा मैले आफ्नै पर्सनली मैले उसलाई भन्नुपर्दा चाहिँ एकदमै मिलनसार छ। अनि मलाई एकदम माया गर्छ दिदी भनेर उसको राम्रो पक्ष नराम्रो पक्ष जे भने पनि एकदम सिनियरलाई रेस्पेक्ट गर्ने अनि आफ्नो धरातल नबिर्सिने। ऊ त्यत्रो सारेगामापामा पुगेर आयो होइन, र पनि ऊ जस्ताको तस्तै देखेँ मैले उसलाई होइन। सो यो किप it up, यही कुरा रहिरहोस् होइन। र सबैजनालाई, सुभाष दाई हजुरलाई पनि होइन,
ओके, अब हामी केक काट्ने सुरसरमा लाग्।
पहिलो कुरो त अब मनिषाजीको आज बर्थडे, उहाँलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you
Happy birthday to you मनिषाजी। अर्को कुरो मेनुकाजी, मैले मेनुका पौडेल भनेर नाम चाहिँ सुनिरहेको थिएँ, आज लाइभ देख्न पाएँ, एकदम धेरै धेरै खुसी लागिरहेको छ।
र पक्कै पनि एउटा चाहिँ बर्थडे गिफ्ट चाहिँ अब मेनुकाजीबाट चाहिँ स्वरबाटै जानुपर्छ जस्तो लाग्यो कि है।
मैले एकदम धेरै
एउटा मिठो गीत कुनै एउटा तपाईँको आफ्नै, हुन त आजकल हेर्नुहोस् हरेक गीत गाइदियो कि अब क्लेम लाग्ने टाइम पनि आउँछन् होइन, तर एउटा कुनै मिठो गीत एउटा सम्झना गर्दाखेरि मनिषाजीलाई चाहिँ
मैले चाहिँ के गाउने त उसको लागि? होइन, याद मनीषा की आए नो याद पिया की आए, ठीक है, ठिक छ,
अरे वाह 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 वाह, क्या बात है।
ठीक है, ठीक है, ठीक है।
सरी।
ठीक है ठीक है, अभी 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 सारेगामापा से आई उधर का वो है ना जो उसको
अभी सारेगामा से जो हावा है ना,
उधर का इंडियन,
टोन नै, टोन टोन
नहीं नहीं
होइन होइन, छैन छैन, बिल्कुल छैन।
उधर का जो वो इंडियन फ्लेवर है ना, वो अभी तक है।
होइन नहीं नहीं, हामी सरहदतिर नजाउँ।
नहीं, होइन होइन, मेरो छैन,
हामी
बाउन्ड्रीले बाँध्दैन कलाकार र शब्दलाई
होइन, बाउन्ड्रीले बाँध्दैन।
म त यो कुरा त हरेकचोटि
होइन,
म्युजिकमा कुनै पनि भाषा हुँदैन होइन,
भन्छु, म यो कुरा हरेकचोटि भन्छु।
भाषा हुँदैन, कलाको कहिले पनि जात हुँदैन।
तर कस्तो हुँदो रहेछ भने मनिषाजी, मैले पनि अनुभव गरेँ, म पनि इन्डियामा धेरैचोटि आउने जाने हुँदाखेरि जब उता गइन्छ नि यो नेपाली बिर्सिने रहेछ अनि
हजुर
होइन।
उताको टोनहरू चाहिँ आउँदो रहेछ।
आउँछ आउँछ होइन।
मैले त अझ धेरैलाई नेपाली सिकाएर पनि आएको छु इन्डियामा।
ओके, ल एउटा सानो मिठो गीत गाएर हामी अब केक काट्ने सुरु गर्छौँ।
Okay okay,
निकै चर्चित पछिल्लो समयमा सबैको मनमुटुमा बस्न सफल हुनहार गायिका, प्रतिभाका गायिका मेनुका पौडेलजीले
गाई सँगसँगै
thank you, thank you, thank you.
सानो गीत गुनगुनाउनुहुन्छ।
सँगसँगै तपाईँले भन्नु।
याद पिया की आए हैं, याद पिया की आए हैं, याद पिया के आए, याद पिया के आए, ये दुख सहा न जाए, हाँ ये दुख सहा न जाए है राम, याद पिया की आए।
वाह क्या बात।
ओके, साह्रै मिठो गीत गाउनुभयो।
साह्रै मिठो।
Thank you Menukaji, wish you very very happy
Happy birthday.
योभन्दा
Happy birthday to you.
birthday.
thank you, thank you so much.
Okay
योभन्दा ठुलो गिफ्ट मेरो लागि मेनुकाबाट केही पनि हुन सक्दैन।
okay okay
यति राम्रो, यो त भगवान्को then हो,
Oh, thank you so much.
एकदम एकदम
सरस्वती माताको then
Thank you.
साक्षात सरस्वती मा आएर बस्नु भएको छ।
होइन, आवाज आफै माताले।
ओके, अब भने हामी अब केक काट्न जाँदैछौँ।
ल तपाईँले बत्ती
पाल्नु पर्यो
बत्ती जलाउने हो मैले।
ल
मैनबत्ती हो।
अनि यो हाम्रो जिरिरिरी
ल खै स्टार्ट मेनुकाजी।
आजदेखि कति एज पुग्यो मेरो दिदी भन्न मिल्छ?
स्विट 16।
तिमीभन्दा अलिकति ठुली।
Under 16, under 16।
तिमीभन्दा अलिकति ठुलो हो।
किन भन्नु मिल्दैन, तर मलाई थाहा छ अरे क्या।
थाहा पाउनु त।
स्टार्ट गर्नु न, ह्याप्पी बर्थडे
नागरिकता हेरेको छु नि त चोरी चोरी।
हो।
भनेर।
ल
छोरी छोरीले ल
के गर्नु नि देखाउनु हुन्न नि त,
ल
बालिदिनु
मेनुकाजीले स्टार्ट गर्नुहुन्छ कि ह्याप्पी बर्थडे भनेर।
के गर्नु पऱ्यो भाइ?
ल
ओके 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 ओके,
अनि यो
है त।
यो तल गर्नु कि, त्यही त तल तलेर आउँछ कि।
मै भन्नु
हामी चाहिँ यसो गर्नु मात्रै। Happy birthday.
Happy birthday to you.
बाल्नु पर्यो।
खै त साइलेन्ट भयो त सबै।
Happy birthday to you.
Happy birthday to you.
Happy
Happy birthday dear Manisha. Happy birthday to you.
Thank you.
Happy birthday.
र अब भने
Thank you dear.
Happy birthday.
ला निभ्यो
निकालिदिउँ है, यो निभ्यो।
निमा नि
यो त ननिभाएको भए हुन्थ्यो नि।
सर यो भिडियो हेर्ने चारजनाले मात्र बर्थडे मनाउँछ भन्दा
होइन,
यो झन् स्पेसल बर्थडे हो, यो झन् लाइफको जिन्दगीमा बिर्सिन नसक्ने बर्थडे होइन।
विशुद्ध विशुद्ध फ्यामिली।
एकदमै स्पेसल।
मनिषाका हरेक फ्यानले यो भिडियो लाखौँमा हेर्नेछन्।
सबैले बर्थडे विस पनि गर्नेछन् होइन।
मन्चा
ए नानी मेनुका किन?
मलाई होइन, मैले चाहिँ उहाँलाई नै यसो लाएर खुवाउन पर्ने हुन्छ। उहाँ चाहिँ अलिकति गुलियोबाट पर आ गर्नु न।
के गर्छौ?
अरे ल के भएको
ल तपाईँले खुवाइदिनु
Thank you.
होइन, म
अलिकति
अलिकति, म
गुलियो भनेपछि म चाहिँ पर पर भाग्ने मान्छे हो नि त।
थोरै आउला, म बाहुनकी छोरी गुली खान किन डराउने?
ल जीवनले
बाहुन भए पनि अर्कै खालको बाहुन पऱ्यो नि त। के गर्नु, टिस्यु दिनु न मलाई एउटा,
यहीँ राख्नु।
मलाई माया गर्नुहुने, मलाई मनिषा पोखरेल भनेर चिन्नुहुने र जति पनि हुनुहुन्छ
अर्को पनि दिनु न, पुगेन अझै सक्छु मलाई।
लिनु लिनु।
मेरो आवाज मन पराउनु हुने, मलाई आशीर्वाद दिनुहुने गुरुहरू जति पनि हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट केक यहाँहरूलाई छ होइन। अब
अब पार्सल कहिले गर्ने हो?
भिडियोज गर्ने
अब सबैलाई प्लान के गर्नु भएको छ? पार्सल दिएर सबैलाई
म बिस्तारै बिस्तारै सबैजनालाई दिन्छु।
ओके।